मेरो सामान बोकिदिनुहुन्छ?
हुन्छ।
बोकिदिनु ल, ल बस्नु त। यो सामान पक्रिदिनुहुन्छ?
म पक्रिदिन्छु। तपाईँले मलाई बरु 10-15 रुपियाँ बढी दिइहाल्छु। यही ठ्याक्कै यो थापा कम्प्लेक्स छ नि, थाहा पाउनुभयो, यो रोडमा कि मेन रोडमा माथि उकालो लाग्ने त्यहाँनिर एउटा मेन पावर मैले पासपोर्ट छोडिदिने छ, 2 मिनट मात्रै काम है।
लेडिज एन्ड जेन्टलमेन, म फेरि पनि ब्याक भइसकेको छु। आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत छ है। अनि त्यही हो, आज पनि अब धेरै काम त गर्दिनँ होला, अलि मलाई अलि ज्यान सन्चो छैन। Let's see, आज थोरै काम गर्छु तर मिठो काम गर्छु क्या होइन। राइड हेरेर राम्रो राइड गर्छु। अनि त्यो नराम्रो राइड गरेर काम छैन केटा होइन। अब let's see, आजको भ्लग त्यही नै हो, इनड्राइभ ठाउँ है, के के हुन्छ सबै गर्नेछु। Let's see, हेरेर साथ सपोर्ट माया देखाइदिनु होला। अब सुरुमा त त्यही हो केटा होइन, आफ्नै टोलतिरबाट भ्लग स्टार्ट हुन्छ जहिले पनि। अनि म सुरुमा खाना खान्छु है, अनि त्यसपछि अनि जे हुन्छ त्यही गर्नुपर्ने हुन्छ है त। कामहरू मस्त लाएर टक्क लाएर गर्नुपर्ने हुन्छ। त्यही हो, फुल भिडियो हेरेर साथ सपोर्ट माया देखाइदिनु होला। अझ माया पुगेको छैन क्या यार गाइज। म जहिले बारम्बार भन्छु कि मलाई अलिक माया चाहियो, माया चाहियो, माया चाहियो होइन। तर तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। त्यही हो, अब पुरानोले त थाहा छ होला नि, यसो न कमेन्ट लाइक गर्दा हुन्छ। अनि let's see, म अहिले यहाँ गोपीकृष्ण पुलनिर पुगिसकेको छु। अब खाना खान्छु, त्यसपछि फेरि ब्याक हुन्छ है त। ल let's see. ल केटा, मेरो एउटा राइड चाहिँ लागिसकेको छ है। अनि मेरो सामान पनि छ यता। अनि म आज प्यासेन्जरलाई मेरो सामान बोकिदिन्न भनेर म सामान बोकाउँछु है। Let's see, हेरौँ आजको भ्लग के कस्तो हुन्छ है। टक्क अब म काम गर्दिनँ किनकि अलि मेरो आज थोरै काम छ। मैले याङ्गोमा 3-4वटा राइड हानेँ है, एकदम अल्छी लाग्यो क्या, लास्ट अल्छी लाग्यो। त्यो भएर मैले के के यो सामानहरू, ल्यापटपको सामानहरू किनेँ। अनि त्यसपछि म जाँदैछु। अनि मेरो प्यासेन्जरले एउटा लगेर जाम्मा खालि के जानु भनेर मैले टक्क एउटा प्यासेन्जर बोकेर जाँदैछु। भनेपछि मेरो यो सामान चाहिँ म प्यासेन्जरलाई यसो न समात्दिन्न, मलाई अलि अप्ठ्यारो भयो भन्छु है। Let's see, त्यही हो केटा हो, गाह्रो छ जिन्दगी होइन। अब यस्तै छ, के गर्नु, अब काम गर्नै पर्यो। तर आज चाहिँ म काम गर्दिनँ है, किनकि आज रेट पनि राम्रो छैन, प्लस अब याङ्गोमा पर्पोजन पनि छैन, राइड पनि आउँदैन। त्यही भएर अलि बाटो खाली खाली छ, देख्न सक्नुहुन्छ। अनि म जाँदैछु जमल मायालु सेन्टर भनेपछि थोरै अगाडि हो, धेरै होइन, अब थोरै अगाडि हुनुहुन्छ मेरो प्यासेन्जर है। ए रनमती कहाँबाट काटे है साले भोसडीके। अनि अब एकदम रिक्स हो यार यता। ल मायालु सेन्टर भनेपछि अगाडि हो है त। कहाँ हो यार मेरो प्यासेन्जर, कहाँ हो यार गाइज, कहाँ हो यार, कहाँ हो यार मायालु सेन्टर? तपाईँ हो, यहाँ आउनु त। मेरो सामान बोकिदिनुहुन्छ?
हुन्छ।
बोकिदिनु ल, ल बस्नु त। के होइन, एउटा ब्याकअप र ल्यापटपको मात्रै हो भयो।
ए ल।
हामी जानु भने धापासी हो।
हजुर हो।
ल तपाईँ घरै यहीँ हो कि कता?
हजुर।
तपाईँ घरै यतै हो कि कता हो?
हजुर यतै छ।
ए आज गर्मी छ है,
हजुर लास्ट।
गर्मी छ। के को लागि आउनुभयो हजुर?
यहाँ त यस्तो छ, तराईमा झन् हामी नेपालतिर।
अँ भनेको तराईमा झन् यति गर्मी होला अहिले, गाह्रो छ। ल धन्यवाद।
मलाई देखाएन नि चाबी त काकातिर छ कि? म त गइनँ।
खोइ मेरो सामान। ल धन्यवाद समातिदिनु भएकोमा। अब के गर्नु, गाह्रो छ।
फेरि उतैको राइड पाए लगेर जानुहुन्थ्यो।
कतातिर घर जान्ला?
अँ, घर जानु लाग्यो।
ए, पाइहाल त हुन्छ फेरि यहाँबाट।
फेरि यहाँबाट फेरि तलतिरैको पाउँछ क्या बरु।
मैले के भनिदिउ त भाइ?
हुन्छ हुन्छ, हेर्नु त।
कति थियो अरे? म त बिर्सेँ।
100 हालिदिनु हुन्छ, 100 हालिदिनु भइहाल्छ।
हजुर, कति थियो र?
त्यो 105 थियो।
105 हालिदिनु
ल,
मलाई ब्यालेन्स हालिदिनु न, पैसा दिन्छु म।
मसँग त छैन भर्खर
सेवामा हजुरहरूसँग।
त्यहाँ उता पाउँछ होला नि त पसलमा। ल हुन्छ दिदी, हस् ल, धन्यवाद।
ब्यालेन्स हालिदिनु न, म पैसा दिन्छु।
ल
धेरै धेरै पठाउनु पऱ्यो मलाई त्यति।
भयो दिदी, जाँदा हुन्छ। ल हस्, धन्यवाद। ल ल केटा हो, आज चाहिँ यसो न प्यासेन्जरलाई सामान बोकाउन लगाइयो है त। ल केटा, आजको फेरि पनि अर्को राइड चाहिँ लागिसक्यो है। भनेपछि म टक्क यो सामान किनेर न्यु रोडबाट ठ्याक्क यहाँ वसुन्धरा आइरहेको थिएँ है, एउटा प्यासेन्जर ल्याएर। अनि यहाँबाट ठ्याक्क मेरो घरतिरको राइड लाग्यो। अब खालि के जानु होइन, प्यासेन्जरलाई पनि यो सामान टक्क त कहिलेकाहीँ दुःख दिन नि पर्छ कि केटा होइन। त्यो भएर यो सामान यसो बोकाउँछु होइन। के छ भन्दा नि एउटा ल्यापटपको यो ऊ छ क्या, किबोर्ड प्लस अनि ब्याकअप मात्र छ। यो दुइटा सामान म आज बोकाउँछु। अनि let's see के भन्नुहुन्छ, रियाक्सन के हुन्छ है त। फेरि केटा मान्छे त केटा मान्छे हो, जस्तो परिस्थिति आए पनि म हार मान्दिनँ के केटा होइन। यसो न बोकाउँछु अनि के भन्नुहुन्छ है। अब मानेन भने त यत्तिकै झुन्डाएर लानुपर्ने हुन्छ। अब प्यासेन्जरले मान्यो भने हुन्छ, बोकिदिन्छु भन्यो भने प्यासेन्जरले बोकिदिन्छ केटा हो, प्यासेन्जरले है त। ल अब जाँदैछु म। अघि नै एउटा देखिहाल्नु भयो, अघि नै एउटा दिदीले बोकिदिनु भएको थियो। अहिले चाहिँ एउटा अब दाइ भनौँ कि भाइ भनौँ होइन, उसले नै बोकिदिन्छ क्या। फिक्स होला 100%, 100। म भन्छु के भन्छ है त। आम्मामा कस्तो बाटो बनाएको मासाले, यस्तो त भएन नि यार, यो भएन नि यार, यो भएन नि यार। तपाईँ हो दाइ? यहाँ आउनु त। 6698, 6698
होइन, ए 9 अँ हो,
होइन? अँ ल बस्नु त। यो सामान पक्रिदिनुहुन्छ?
म पक्रिन्छु, तपाईँले मलाई बरु 10-15 रुपियाँ बढी दिइहाल्छु।
अँ अँ अँ
यही ठ्याक्कै यो थापा कम्प्लेक्स छ नि, थाहा पाउनुभयो, यो रोडमा कि मेन रोडमा माथि उकालो लाग्ने, त्यहाँनिर एउटा मेन पावर मैले पासपोर्ट छोडिदिने छ, 2 मिनट मात्रै काम है।
अँ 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 भन्नु ल, कहाँनिर हो ठ्याक्क भन्नु, म रोकिदिन्छु।
ल तपाईँ निक्लिनु माथि, उहाँ निक्लिनु, वसुन्धरा निक्लिनु, म त्यहाँबाट भनिदिइहाल्छु।
अँ ल ल ल, 2 मिनटको काम होइन त?
मेन भित्र जानु पर्दैन, बाटैमा 2 मिनटको काम हो। माथि लगेर 2 फ्लाइट माथि हो, जाने हो, छोडिदिनु मात्रै हो क्या।
ल ल ल, अनि जानुपर्ने कहाँ बाउ त?
महाङ्काल त्यही लोकेसनमा
महाङ्काल? ल ल ल, गाह्रो छ दाइ। तपाईँ घर कता हो दाइ?
दाङ।
दाङ हो?
हजुर,
ए ल ठिक छ ठिक छ। के बाहिरको लागि एप्लाई गर्नुभयो?
अँ
के अफिस खुल्ला छ र?
अफिस खुल्या
हो र? कुनै कुनै त छैन भन्थे।
कुनै कुनै छैन, कुनै कुनै खोल्या, लुकी छुपी।
अँ पैसा त उही लान्छ होला है?
उयो कहाँ खोल्छ?
कसले पो कम लान्छ र होइन त?
हजुर,
कसले पो कम लान्छ र, उही लान्छ नि।
कम लानलाई त यस्तो हो, काम कम त सम्भवै छैन।
अँ
उयो त्यो कम भएको त 11 वर्ष भयो र हिसाबले भन्ने पनि तपाईँको त फ्री सेफ्टीमा त 11 वर्ष भयो नि त नियम लागेको त।
अँ हो
अनि को मान्छे 100वटा कम्पनीको डिमान्ड आउने बेलामा दुईजना एउटा दुईवटा डिमान्ड चाहिँ आउँछन् बारी फ्री भिसा फ्री टिकटका होइन।
अँ
त्यस्तामा पऱ्यो भनेको छुट्टै कुरा हो मान्छे, नत्र त अरू जसो टिकट जान्छ हो नि।
अँ हो
यो सम्भव छैन
छैन।
कि सरकारले ल्यायो भनेपछि कुरा छुट्टै हो, सरकारले ल्यायो भने फेरि यस्तै जान पाइन्न, फेरि किन टाइट हुन्छ, लेबरलाई पनि इन्ट्री दिनुपर्ने हुन्छ, किन सरकारले यति कोटा ल्याउन सक्दैन, मेन पावरले चाहिँ पैसा दिएर ल्याउँछन्, त्यो कारणले गर्दा।
अँ हो अनि हो अनि
तर यस असम्भव हो। अब एउटा।
ल let's see, आजको भ्लग यही नै हो। आजको भ्लग के कस्तो लाग्यो है, यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब म घरतिर जान्छु, त्यसपछि अलि साँझ साँझ निस्किन्छु है, के हुन्छ अनि उतै गएर भेटौँला। अहिलेलाई बाई बाई, नेक्स्ट भिडियोको लागि वेटिङ गर्नु होला। Thanks for watching, bye bye.